ल
यो ट्रेकिङ त अभूतपूर्व भन्छ कि यस्तोलाई, होइन? एकदम रमाइलो भयो।
मिस्टर खिनम्यान च्यानल।
लाइक सब्सक्राइब चाहिँ नबिर्सनुहोस् ल। ओके ल, हामी अन्तत यहाँ दिदीहरूसँग पनि फोटोसोटो खिचिसकेपछि हामी चाहिँ खास यो आन्तरिक तथा बाह्य पर्यटनलाई पनि आकर्षण गर्ने तयारीमा हामी अगाडि बढिरहेछौँ। यहाँनिर आउँदाखेरि विभिन्न खाले कुराहरू तपाईँहरू अगाडि भिडियोहरू हेरिसक्नु भएको छ। धेरै खाले कुराहरू, लोकल प्रोडक्टहरू चाहिँ चाख्न पाउनुहुन्छ, खान पाउनुहुन्छ। तपाईँहरू पनि समय मिलाएर यहाँ चाहिँ आउनुपर्ने हुन्छ। गुड मर्निङ, नमस्ते। यो लेखानीको हलहलेबाट हिजो हामी चाहिँ अबेरसम्म अलिकति यत्तिकै बस्यौँ रमाइलो गर्दै, र सोही सन्दर्भमा धेरै खाले कुराहरू पनि भए होइन। अनि अहिले भने सर्लक्क लाएर हामी उठिसकेका छौँ। उठ्न चाहिँ 6 बजे उठेको, अबेरसम्म सुते पनि के भन्छ अरे अबेरसम्म बसे पनि 6 बजे उठेको र यहाँनिर हामी सबैजना फ्रेस हुँदै गरेको। सरहरू गुड मर्निङ, नमस्कार, गुड मर्निङ, नमस्कार है त। यो हलहलेबाट सबैजनालाई अर्ग्यानिक गइरहेछ,
होइन, एकदम अर्ग्यानिक
अर्ग्यानिक गइरहेको अहिले सुरु गरेर मैले पनि यसलाई सुरु गरेँ।
किवीको
एकदम।
किवीको होइन, फुलको रहेछ प्रवीण सर,
फुलको रहेछ,
किवीकै हो कि कुनै अब जे होस्
फुलको रहेछ।
जे होस् अर्ग्यानिक चाहिँ होस्, गजब छ।
जहाँ अर्ग्यानिक छ, राम्रो सफा गरिरहेको छ। सबैलाई यो गर्नको लागि हामी रिकमेन्ड गर्छौँ होइन।
रिकमेन्ड गर्छौँ हामी।
हो गजब छ सरहरूको, ल एकदम दुई भाइको मिलिया छ। हेर्नुहोस् न, तपाईँले हेर्न चाहनुहुन्छ यताबाट, गजब छ को चाहिँ वातावरण।
गजब गजब।
खास हाम्रो आयुर्वेदले के भन्छ भने जब बेलुकी रक्सी खानुहुन्छ भोलिपल्ट यसले ब्रस गर्नुहोस् भन्छ क्या।
ओहो,
रक्सी र मासु धेरै खाँदाको दिन यो यस्तोले ब्रस गर्दाखेरि शरीरमा चाहिँ एकदम स्वस्थता आउँछ, स्फूर्ति ल्याउँछ भन्ने चाहिँ हाम्रो परापूर्वकालदेखिको मान्यता रहेको हुनाले हामीले त्यसलाई जोड गरिरहेको छौँ।
जो साथीहरूले हिजो रक्सी खानुभयो त्यसले मान्दैन, अहिले नखाएकोले पनि मान्छे भन्छ।
अहिले चाहिँ अहिले आएको चाहिँ विशेष गरी
धन्वन्तरीले अरे धन्वन्तरीले गुड त्यो नाम नआएर कि ठ्याक्कै मलाई होइन।
नै भनेको हो सरले।
कसले भनेको धन्वन्तरी।
धन्वन्तरी।
आयुर्वेदमा।
ल हामी पुनः तपाईँहरूलाई स्वागत गर्दै यो रमाइलो गफगाफ चाहिँ हाम्रो दिनैभरि चल्नेछ र अब यहाँबाट देखिने विभिन्न प्रकारका भ्युजहरू, सिनारीहरू के के हुन्छन् सबै कुराहरू देखाउँदै जानेछौँ होइन। अब तपाईँहरूलाई जस्तो लाग्छ कमेन्ट चाहिँ गर्दै गर्नुहोला। तबसम्म स्टे ट्युन। कसो दाजु, केही छ भने भन्नुहोस्।
एकदम एकदम ठिक छ।
निशब्द हो। गुरुको राम्रो गइरहेछ है।
खास चाहिँ हाम्रो गुरुको त्यो टुप्पी अनुसार यो हुनुपर्ने हो होइन। होइन अलि अलि थोरै नसुहाए जस्तो भइरहेको छ।
काहीँ काहीँ के नपुगे जस्तो भइरहेछ।
हुनुपर्ने हो, खैर केही छैन।
ल दिदी त्यहाँ रहेछ मौरी, त्यो निकाल्नु पर्यो। ऊ त्यहाँ रहेछु।
थुप्रो रहेछ त घाँटो त तपाईँसँग त।
गुरु good morning, good morning, very good morning, very good morning.
लो गुरु, good morning, good morning.
यसबाट त भुइँ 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 गर्दै उठिरहेको थियो।
तपाईँलाई स्वागत छ है।
ए धन्यवाद,
कस्तो रह्यो तपाईँको सुताइ?
एकदम राम्रो, मस्त राम्रो रह्यो नि।
हाम्रो झोला कहाँ छ यसो लु।
सुताइ र घुराइ दुवै रह्यो हामी त। सुताइ मात्र रहेन।
घुराइ त हुँदैन होला, हुन्छ होला र यो बेला हुन्न होला।
घुराइ त त्यस्तो हुँदैन होला, तपाईँले यार मैले केही थाहा पाइनँ।
उहाँलाई good morning, good morning, good morning, good morning, good morning, good morning, good morning.
पानी खाएको चाहिँ पानी यता पाइसक्यो।
घर यतै हो कि कता हो?
मिस्टर खिनम्यान च्यानल।
लाइक सब्सक्राइब चाहिँ नबिर्सनुहोस् ल।
ए ल नमस्कार।
चस्मा लाएर भर्खर देख्नु अरे सरले।
त्यो पनि जाति छ। Very good morning
त्यो मोबाइल खाला।
सर, बसेर ग्रहण गरौँ होला।
त्यो छाउरी छ।
ल हामी शुभ बिहानीमा यहाँनिर फलेको र यहीँनिर भुटेकै होला यो पक्कै पनि। यो चाहिँ मकै, यो मकै खाँदाखेरि भोक त मेटिने भइहाल्यो, उसको साथसाथमा पेट पनि सफा गर्छ यो मकैले चाहिँ होइन। के के गर्छ यो मार्केटमा हल्ला गरौँ त एकचोटि, यो मकैले के के गर्छ?
साना प्लान्टमा यसले चाहिँ सफा गर्छ।
मकैले राम्रो गर्छ।
राम्रो गर्छ।
आयुर्वेदको पिता धन्वन्तरी भन्नुहुन्छ, यो दिनेश भाइले नि अलिअलि भन्छ कहिले काहीँ। खासमा यसले दाँत बलियो बनाउँछ, आँत बलियो बनाउँछ, अरू के के रे भाइ? ए भाइ थप नि, ए यहीँ छ, थप कि थप त।
मैले सुन्दैछु, मैले के सुन्दैछु भने नजानिकन भन्दा नि दाइले कतिको व्याख्या गर्दछ भनेर बुझ्दैछु।
ल सर ल।
दाइले व्याख्या गरेकोमा एक दुईवटा कुरा ठिकै छ।
हुन्छ त, यहाँ लिन्छौँ हामी आफै।
दाँत बलियो बनाउँछ, खाना प्रोटिन हुन्छ यसमा, अनि यसमा म्याग्नेसियम हुन्छ, डाइजेस्टिभ सिस्टम राम्रो बनाउँछ। यसका चाहिँ बेफाइदा यो अन्नमा सबभन्दा उत्तम अन्न हो।
मकै
बाँकी भएको यो दुइटा यिनले भनेको पनि ठिकै छ।
तर होइन, अरू त ठिकै हो, मकैमा प्रोटिन चाहिँ कहिले चाहिँ पाइन्छ थालेको छ।
मकैमा बिचमा भट्ट छ, भट्टमा प्रोटिन।
ए मकैमा बिचमा भट्टा छ, भट्टामा प्रोटिन पाइन्छ।
मकै
गुड, राम्रो।
कडा ल। Good morning from Halhale. खाएको ल। गजब छ माहौल चाहिँ, गजब छ।
मन कसरी पहेँलो आयो के?
ल है ल, यहाँ चाहिँ टन्न घरभरि मौरीहरू, लोकल मौरीहरू रहेछन्। कुन प्रजातिको मौरी हो दाइ यो?
सेरेना भन्छ सेरेना भन्छन् कि
हजुर, सेरेना। यो चाहिँ तपाईँहरू आफै आएका हुन् कि तपाईँहरूले लिएर घरमा राख्नु भएको नि?
यो यहाँ त आफै आउँछन् सर।
आफै आउँछ है।
हजुर,
कुन कुन सिजनमा काट्ने गर्नुहुन्छ नि मौरीहरू?
जेठमा र मौसम के मङ्सिरमा हो।
मह। हजुर,
म त
छ जस्तो
छैन, अलिअलि
भो, निकाल्नु मिल्दैन भने ननिकाल्नु, केही छैन। अब त्यो सिजन पनि नरहेछ।
होइन, यसो टिको मात्रै लगाएर जानुहोस् न।
एउटा हेरौँ होइन।
खै एउटा ऊ ल्याउ त, 15 प्लेट।
ओहो, यस्तो हुँदो रहेछ त।
टोपी पर्दैन क्या,
म काट्दै हुनुहुन्छ त अहिले, अरू अर्को साथी पनि भिडियो खिच्दै हुनुहुन्छ। यसरी काट्ने रहेछ। यो म हामीले खान्छौँ, आज चाख्छौँ। ल हेर्नुहोस्।
सबैभन्दा जाँगरिलो यो मौरीको प्रजाति यहाँनिर चाहिँ गुनगुनाइरहेको छ, आफ्नो खाना चोरिदियो भनेर, निकालिदियो भनेर होला सायद।
छिटो ल्याउ न।
यो मान्छे सबैभन्दा
के दिनु भयो?
प्लेट मात्रै दिए नि हुन्छ क्या।
यो
दाइलाई कतिको
मान्छे सबैभन्दा राक्षस हो क्या है। उसले त अब बर्खा मास लाग्यो अनि त्यसपछि
नजिक हुनुहुन्छ, यो समात्नु त,
हजुर हजुर, यो थाली ल फाल्दैन है।
बर्खा
यो समात्नु त यसो हातमा नजिक भएपछि केही हुन्न।
ल
हो
के को पातो छ?
पार्टी पार्टी समाएपछि केही हुन्न।
पाती
हजुर हजुर,
ल हेर्नुहोस् है।
ऐ रहेछ रहेछ ल
ओहो, ल भयो।
ल
बस
ओहो ल,
यति भयो हजुरहरूलाई हुन्छ। यहाँ
ए जति नै भयो ल।
बस
पाइरहने
ओहो,
ल, यो दर्शन गर्न पाइयो बस।
दर्शन गर्न पाइयो ल।
ल जय होस्।
ल जय होस्, जय होस्।
निकालिदिउँ न।
अर्कोचोटि आउँदा थालीभरि खाने।
सिजनमा आउनेछौँ, सिजनमा खाम्ला ल। ओहो, भनेपछि यो अहिले जेठमा निकाल्नु भएर रहेनछ क्यारे हो कि निकाल्नु भएको थियो?
होइन, निकालेकै छैन अहिले, मौसम यस्तो भयो नि, मौसमको प्रतिकूल असर भन्छ कि के भन्छ।
ए अँ, प्रजातिको माउरीलाई निकाल्दै गर्दछौँ।
कस्तो रमाइलो, कस्तो रमाइलो कपिल सर।
गजब। हामी चाहिँ यो सामान्यतः गाउँघरमा हुने धेरै खाले कुराहरू रमाइलो गर्दै, हेर्दै, खाँदै अनि चाख्दै अगाडि बढिरहेका छौँ। अह, कसको यो फेरि यो कसको इनर्जी हो? मौरीको मदेखि यसो गर्ने कसले भन्नु तपाईँलाई यसो?
8 4 12 जस्तो।
ल हाम्रो विमल सरको हेरौँ ल। अब तपाईँको बेस्ट पर्फर्मेन्स चाहिँ यहाँ दिनुहोस् ल।
ल हेरौँ न।
ल ल ल ल ल, ताली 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 ताली, ल।
टी-सर्टै खोलेर हो कि?
अनि तपाईँको नि पालो आउँछ, बी रेडी। ल, 1 2 3 4 5।
ए भाइ नमस्कार।
ओ के गर्नुभयो सर? यसलाई चाहिँ अब यसलाई परिचय पनि दिनु पर्यो। स्कर्ट। ल, उहाँले चाहिँ जिम एकदम मजाले गर्नुहुन्छ, हेर्नु न बढी। अँ दुइटै दुइटै यस्तोवाला एकैचोटि।
ल सबलाई जम्मा पार्नु, अब यति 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 चाख्नु।
ल हजुर। अँ वाउ,
टी-सर्ट नखोलौँ यार। टी-सर्ट खोलेर देखाउनुहोस् न। यस्तो क्या
एक एक खेप।
त्यसलाई के भन्छ अरे?
अनि
यो पानी यहाँ नखोल्नु, लैजानु। यो चिया भएको होला।
यहाँनिर चाहिँ अब सरको चाहिँ अब बडी हेरिहाल्यो अनि गफगाफ चलिरहेको छ।
अब तिमी यहाँ खाना जाने, ठाउँ खोज्दैछु मैले।
एकदम यहाँको सूर्य उदयसँगै एकदम मनोरम दृश्यहरू पनि छ अनि मौसम चाहिँ न्यानो न्यानो भइरहेको छ। ऊ साथै दाजुले चाहिँ यहाँनिर ज्याकेट खोलिहाल्नुभयो।
ल सबै जम्मा हुनु है तपाईँ।
के भयो, सूर्यमान
अब यो घाम आएपछि अब चाहिँ सूर्यमान आएपछि अब निकाल्ने भन्ने कुरो हो।
आएपछि यो ज्याकेट चाहिँ निकालिदिइहाल्ने भन्ने हो?
अब माथि गएपछि देखिजाएगा।
देखिजाएगा। ल ठिक छ, हेरिहाल्नुभयो यहाँको वातावरण चाहिँ हिजो साँझ आउँदाखेरिको वातावरण र अहिलेको वातावरण एकदम गजब छ। तपाईँहरूलाई यहाँनिर आउँदाखेरि यस्तो खालको वातावरणसँग र यहाँनिर भएका यी लोकल माउरीहरू, सेरेना जातका माउरीहरूदेखि लिएर यस्तो घरमा बसेर मस्त लाएर यहाँ चाहिँ खानपिनको कुराहरू यस्तो मकै सकै खानेदेखि लिएर बस्ने यो खालको वातावरणसँगै तपाईँहरूलाई यहाँ जसरी पनि आउन चाहिँ अनुरोध गर्छौँ है, हामीले रिकमेन्ड गर्छौँ, आउनुहोस् होइन।
यो चाहिँ केही नबोक्नु पर्ने।
सबै चाहिँ यहाँ चाहिँ आउनलाई समस्या पनि छैन। तपाईँहरू लेखानीबाट आए पनि अथवा यहाँबाट गलकुट नगरपालिका 1 दुधीला भातीको भाटीतिरबाट पनि तपाईँहरू मोटर बाटोमा आउन भ्याइहालिन्छ। समय चाहिँ लेखानीबाट आउनुभयो भने जम्मा आधा घन्टादेखि 35-40 मिनटको मात्रै कुरा हो। तपाईँहरू यहाँ चाहिँ जसरी आउनुहोस्, लोकल खानुहोस्।
हिँड्दाखेरि एकदम पहिला सोलो हिँड्ने होइन, अलि बिचमा बस्ने।
गरौँ ल,
यहाँ चाहिँ हामीले अलि रिक्वेस्ट गरेको भएर निकाल्नु भयो कि कुन्नि, म त राम्रै रहेछ।
त्यही नै हो।
यहाँ चाहिँ 11 भाग लगाउँदै हुनुहुन्छ दिदीले।
ए यहाँ भयो होइन, यहाँ मेरो हात यहाँ गयो भनेको।
सरहरू, सर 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 प्रसाद ग्रहण गर्न आइदिनु हुन हामी अनुरोध गर्दछौँ।
ल ल जय होस्। मलाई पनि त्यही हो नभएको दिन है।
ल मलाई पनि ल
ल सुरु है, यसो लियो सबैले हातमा यसो
हातमा देखाउँ त, हातमा नखाइ खाइ नहालौँ है,
ल यस
चेस गरेर खाने।
खाइ नहालौँ। यो चाहिँ प्रसाद ग्रहण गर्दै गरेको अवस्था। यहाँ चाहिँ सेरेना जातको मौरीको मह चाहिँ यहाँनिर अर्ग्यानिक आफ्नै आँगनमा फलेको।
अर्ग्यानिक।
एकछिन है सर, एकछिन एकछिन, वेट वेट सर है।
ल यो भिडियो
बिचरा कति दिनदेखि खाइरहेन भाइ।
यता भन्नु
यो मह बुझ्यौ, यसलाई मह भन्छ, महको
म हनी रहेछ दाइ,
पुग्यो
चाका भन्छ होइन
हनी।
पुग्यो पुग्यो।
यसलाई।
ओहो कस्तो राम्रो देखिएको।
हजुर कसलाई पुगेन, कसलाई
कि यतातिर घुमौँ, यतातिर घुमौँ क्या,
तपाईँ दुईजना
यस्तो घुमौँ, यस्तो घुमौँ, यस्तो घुमौँ, यस्तो घुमौँ। Sir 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 यता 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 उज्यालोतिर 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 sir sir sir
सुरु ल सुरु सुरु
सुरु सुरु सुरु। ल ल एक्सपिरियन्स, ल ल एक्सपिरियन्स एक्सपिरियन्स एक्सपिरियन्स, खाएको एक्सपिरियन्स, खाएको एक्सपिरियन्स।
अब झ्याप अब झ्याप पार्ने।
आमा हो, ओ कडक कडक कडक। ल खाएको ल साथीहरू, यस्तो गाउँघरमा घुम्यो भने कि माल पाइन्छ कि चाल पाइन्छ भन्ने थाहा छ नि, यस्तो हुन्छ है। जय होस्,
यो भिडियोले कपिलको उनी बराबरी एक्साइटेड।
साह्रै आनन्द आयो।
यहाँ राखौँ है, यो जुठो नभए मकै राखिदिनु, यहीँ राखिदिनु।
ल हामी चाहिँ यहाँ वान नाइट मिठो स्टे गरियो अनि खानासाना खाइयो, सबै कुराहरू अहिले बिहान पख खाजासाजा खाइयो र खाजासाजा खाइसकेपछि हामीले यहाँनिर बिलिङहरू पनि हाम्रो अकाउन्टेन्ट हर्ष दादाले गरिसक्नु भएको छ।
र यो पेमेन्ट गरिसकेसँगै हामी चाहिँ लाग्दैछौँ होइन सर?
हो, एकदम लाग्दैछ।
अब लाग्दैछौँ सर। अब हाम्रो यात्रा कताको सर?
अब हामी घुम्टे लेक जाने।
होइन,
होइन, गाजाको दह होला सर,
ए गाँजाको
गाजाको धुरी।
गाजाको धुरी।
धुरी म लागेछ, म खाएको म लागेछ क्या।
पहिला चाहिँ गाजाको धुरी अनि बल्ल मात्रै मलाई।
किन हालिदिएको र नि?
मसको सबै अब यताउता।
मसँग त खाइएन, म खाइयो, मै खाइयो। ल जे होस् एकदम रमाइलो भयो। तपाईँहरूलाई धेरै दुःख गर्नुभयो, धन्यवाद छ तपाईँलाई।
हजुर,
मैले धन्यवाद दिएँ, अरूले दिन परेन।
300 उता दिने है।
हामी बेलुकै एकदम तयारी अवस्थामा जानको लागि, हिँड्नको लागि र
तर त्यता भन्दा यतैबाट फोटो आउँछ होला।
लाइट। ओके ल, हामी अन्तत यहाँ दिदीहरूसँग पनि फोटोसोटो खिचिसकेपछि हामी चाहिँ खास यो आन्तरिक तथा बाह्य पर्यटनलाई पनि आकर्षण गर्ने तयारीमा हामी अगाडि बढिरहेछौँ। यहाँनिर आउँदाखेरि विभिन्न खाले कुराहरू तपाईँहरू अगाडि भिडियोहरू हेरिसक्नु भएको छ। धेरै खाले कुराहरू, लोकल प्रोडक्टहरू चाहिँ चाख्न पाउनुहुन्छ, खान पाउनुहुन्छ। तपाईँहरू पनि समय मिलाएर यहाँ चाहिँ आउनुपर्ने हुन्छ।
ल राम्रो भयो। ल ए सेनिटाइजर कोसँग छ?
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
ल सबैलाई ल नमस्कार छ सबैलाई। ठारै है, टपरी फाल्ने चौतारीबाट ठारै जानु है। टपरी फाल्ने चौतारी
सेनिटाइजर हाम्रो टोलले हालेको के?
यता गर्नु है, मलाई अर्को छैन।
ल हुन्छ, धन्यवाद, नमस्ते। मिठो सेवा गर्नुभयो हामीलाई है, तपाईँहरूको व्यस्त समयलाई पनि धन्यवाद।
नमस्ते ल सबैलाई
बाबाई, नमस्ते। हामी चाहिँ लाग्यौँ, फेरि फेरि भेट्दै गरौँला।
जानु है।
हस् हस् हस्, धन्यवाद।
तल जाने कहाँ सरेको होला, त्यही झर्ने कहाँ छोडिदिनु। ए तल तल पठाइदिनु न नत्र होइन, म तल नि।
टाढा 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 टाढा। यो वाह, यो खुलेको बिहानीको सुन्दर मौसम अनि रमणीय वातावरणसँग हाम्रो साथीहरू चाहिँ एकदमै उत्साहित भएर उकालो लाग्दै गरेको अवस्थाले भने झनै यहाँको वातावरण मनमोहक बनेको छ।
पुरा अर्ग्यानिक हानिदिनु पर्छ क्या त्यसलाई, अनि उहाँलाई मात्र फेरि दिल्ली जाने।
सबै चाहिँ अर्ग्यानिक लोकल तरिकाले चलिरहेछ।
के भन्छ भने नि,
सर कस्तो लाग्यो सर यहाँको यो वान नाइट स्टे गरेर हामी उकालो लागिरहेछौँ सर?
एउटा के भन्छ भने, यदि तिमीले चाहिँ आफ्नो देशलाई साँच्ची माया गर्छौ भने एक्सप्लोर your locality first भन्छ क्या।
हजुर,
तिमी जहाँ बसिरहेछौ त्यसलाई पहिला एक्सप्लोर गर होइन।
हो,
त्यही अभियानमा हामी बागलुङको विभिन्न ठाउँहरू एक्सप्लोर गरिरहेछौँ हाम्रो लेभलबाट है।
हजुर,
अहिले हाम्रो 10-11 जना साथीहरू ग्रुप छ, हामी हलहलै छौँ, हामी यो गाजाको धुरीतर्फ गइरहेछौँ। एकदमै रमाइलो भएको छ साथीहरू, एकदमै एउटाले अर्कालाई उडाउने गरी रमाइलो गरिरहनु भएको छ, बडो गजब भइरहेछ। यो समयको सदुपयोग गर्ने बातबाट जुटाइदिएकोमा हाम्रो हर्ष सरप्रति हामी एकदमै आभारी छौँ।
आयोजकलाई
खास thank you.
हो, गजब गजब,
माहौलै बनाइदिएकोमा कपिल सरप्रति पनि एकदम आभार छ।
वाह, गजब गजब, जय होस् दादा। ल है ल है, क्या ह्यान्डसम देखिएको क्या फेरि यार, आमा हजुर यार।
आइएस् है सर। ल होइन, हेर्छ है त यार, सधैँ यार कस्तो कुरा।
अनि दादा के छ तपाईँको मनमा?
हो, एकदम कडा, एकदम मस्त।
Must must blunder.
दिन मस्त मस्त।
हामी यो हलहलेबाट 7:45 बजे चाहिँ गाजाको धुरीतिर ट्रेक चाहिँ हिँडिरहेका छौँ।
हाम्रो के भने बुढालाई त्यो खरेको नआएर पुरै चाहिँ पारीपट्टि हेरेर नबस्ने दिसिङ भन्ने, जहिले बुढा चाहिँ हामी बनायो तर केही अर्थै भएन।
छोराले बनाइदियो बाबाले।
हामीले चाहिँ उडाउँथ्यौँ होइन।
खर्चु
जानु हुन्छ, बढाइ जानु।
ओगट धेरै ओगट्ने एक्लै भयो नि।
यो कहाँ आएर यो?
दुधिलो हाटी नै होला। कुन कुरो यो दुधले
यो
कुन दुधला घाटी? यो त दुधला घाटी भयो भने
मेन दुधको गाडी त तल अलि तल है,
यो देखिने सबै दुधीलाई हती पर्यो।
यो माथि सिरबारे भयो, माथिको तलको चाहिँ पातले खरा भयो होइन।
हर्षको ससुराल त्यतै नै होइन,
मेरो ससुराल चाहिँ मैले
म्याडमले पढाउनु कता हो?
अलि तल हो।
पढाउने उही खोल्सामा छ सर स्कुल त्यहाँ।
यही
भाटी बजार।
त्यो भाटी छ, बसाइ नि त्यहीँ हो।
त्यहीँ बस्छ नि त यो। भनेपछि हजुरको रुट कुन हो त जाँदा त्यहाँ?
म यही हो सर, म यता यता
भनेपछि यता बाक्का क्षेत्रबाट
म हजुर होइन, गाजको त होइन गुरु, म त चाहिँ यता ऊबाटको सर, के अरे हाइवेबाट
गाजा दहडा झर्ने लेखानी नै
ऊबाट के त्यो घोडाबारी भन्दा थोरै तलतिर।
ए तलतिर राइट लेफ्ट लाग्ने।
थोरै तलतिर आएर चाहिँ म यता हजुर त्यो गरेर यही हुँदै ऊ त्यो ऊबाट तलतिर झर्छु कि गुरु। मेरो मर्निङ वाक रुट फेरि त्यही हो गुरु, त्यहाँबाट पारि जान्छु गुरु।
ए यहाँ खोज
ए अँ, मर्निङ वाक रुट,
भैँसे फलिङ भण्डारीको घर हुँदै फर्किन्छु कि म फेरि।
राम्रो छ।
आजको मर्निङ रुट र त्यो सर्भिस चाहिँ हरायो चिल्लै। शुक्रबारे सर्भिस हरायो सम्झने।
सम्झनी बस्ने।
यहाँबाट हेर्दा नि हुन्छ, केही भएन। म्याडमलाई बाहिर निस्किनु भन्ने हो।
3-4 बजे थियो, पछि बिहान थाहा पाउँछु भन्दा त कुकुर मसँग आएर सुतेको क्या साइडमा यार। कुकुर त मेरो दोस्त भएछ यार।
तातो भयो नि त।
यहाँ चाहिँ हेर्नु पर्ला कि देब्रे दाहिनेतिरै छ के
यहाँ चाहिँ हामी चाहिँ अलमलमा परेको।
होइन यस्तो हो, यो बाटो गएपछि हामी चाहिँ दहमा पुगिन्छ, देब्रे लासी दाहिने लासी चाहिँ हामी उसको टावरमा। ल हो त्यही हो,
होइन टाढो त उता पर्छ क्या त दह
यो यताटै घुम्ने छ होला कि, त्यही भन्थे त्यहाँ तलतिर।
हामी धुरीमा जाने हो कि दहमा जाने हो त?
अलमल परे बनैमा म किन बाटोमा निस्कनै सकिन, फुर्के सलो मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। कसैले यहाँनिर हामी चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तुरुन्त यहाँ हामीलाई बाटो देखाइदिन पर्यो हो।
लाइब्रेरी क्या, लाइब्रेरी क्या, लाइभ हो र।
लाइभ
यो डाँडा त एरिया हेर्नुपर्छ कस्तो कुरा अरे।
हो
ताल त तल कहाँ आउँछ यहाँ।
उसो त फाइनलमा के गरौँ भने यो बाटो जाउँ, यो बाटो गएपछि अनि त्यहाँ माथि अब टावरै हेरेर उक्लिने हो कि रे। अब भएन भने एक दुई ठाउँमा भिरमा चढाउँला, के छ र। बाटो आफ्नो बनाउने हो कि अरूले बनाएको बाटो हिँड्ने होइन। Let's move commando. Yes sir.
यो ऊ रहेछ के भन्छ यसलाई, लाखुट्टो भन्ने यही हो।
ल लगाऊ लगाऊ
होइन
सही ए भाइ यार
हल्का र यहाँ यहीँ तल्लो यो जङ्गलको चोकमा चाहिँ हामी यस्तो अलमलमा परियो, तर खासमा चाहिँ यहीँनिर जोडिन त रहेछ होइन। त्यही भएर थोरै चाहिँ अगाडि बढेर त्यसलाई चाहिँ बाटोहरू जे हुन्छ निश्चय चाहिँ गरौँ, कन्फ्युजमा होइन, थोरै अगाडि चाहिँ बढ्ने गरौँ होइन त। होइन गुरु, खास हामी यहीँ जोडिँदैछ, अलमलमा परियो।
यहाँबाट नि दुइटा आयो त दादा।
अँ जे भए पनि नहराउँ, तर
बहुत रमाइलो।
हेरेपछि गइन्छ।
आफ्नो बाटो चाहिँ बनाऊँ।
एउटै चाहिँ बाटो।
ओहो, यो कताको बाटो हो यस्तो? सर हजुर यता हेर्नुहोस्, यता एक लेभल। ओहो, यो त हामी त बबाल ठाउँमा पो छौँ त है, बबाल ठाउँमा। सरले चाहिँ नेतृत्व लिइरहनु भएको छ अहिले चाहिँ यो अपरिचित बाटोहरूमा।
बडो मजा आइरहेछ होइन। बिहान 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 बिहानको यो चाहिँ सर्ट वाक भन्ने कि के भने झन्डै 2 घन्टाको कुरा भन्ने आइरहेछ। हाम्रो साथीहरू मजाले उत्साह साथ हिँडिरहनु भएको छ, रमाइलो कुराहरू गर्दै, कहीँ अल्मलिँदै, कहीँ यो बुट्यानहरूले बाटो छेकेको पन्छ्याउँदै। ल बडो चाहिँ के भन्ने यसलाई चाहिँ अद्भुत अनुभव भइरहेछ। ल
जय होस्। यो हिँड्दै भएन के तपाईँहरूको? We are waiting for you.
ल सर, ल एकदम जुम गर्नै परेन, देखियो।
साथीहरू चाहिँ त्यहाँ अब यो
ए कार्पेट
असम तरिकाको यो चाहिँ दृश्यहरू देख्दाखेरि एकदमै भुल्नुहुन्छ, किनभने आफ्नो आफ्नो क्यामेरामा कैद गर्ने यो जमर्को अनि त्यसपछि गएर यो हुतुतुले गर्दाखेरि एकदम मजाको वातावरण सिर्जना गरेको छ है।
यस्तो कार्पेट बनायो भनेर
जय होस्। ल ल, यो साँच्चीकै यो एकदमै यो कर्णालीको बाटो जस्तो पो छ त हो।
नदेखि अलिक गाह्रो हुन्छ, यसो मोबाइल चाहिँ साथमा राख्नु त है।
हर्ष दादाले चाहिँ उता फेरि वेल म्यानेजको लागि टक्क लाएर कन्ट्याक्ट गरिरहनु भएको छ। खाना भुजा यताउता हुनु पऱ्यो नि त होइन?
मुख्य कुरो महत्त्वपूर्ण हो नि।
हो, मुख्य कुरो महत्त्वपूर्ण हुन्छ, त्यसैले चल्ते रहो। के देख्नुभयो? के चाहिँ हो?
होइन, ए लगभग यस्तै हुन्छ भन्ने देखेको थिएँ कि मैले।
रथो अनि सतुवा। सतुवा 5वटा हुन्छ, पिँडालु जस्तो पात हुन्छ, यो सानो सानो हुन्न। यस्तै हुन्छ, यस्तै हुन्छ।
लगभग
गुरुको चाहिँ छ
अनुहार मिल्छ कि पाँचवटा खोज्नु पऱ्यो क्या,
अनुहार मिल्यो तर ऊ मिलेन।
ठ्याक्कै।
सत्तुवा क्या।
नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न।
खासमा यहाँनिर हामीले जङ्गलको बिचमा यो सुन्दर पोखरी देखियो। यो पोखरी चाहिँ एकदमै सांस्कृतिक सम्पदाहरू हुन्, तर अहिले चाहिँ मान्छेको यो विलासी अथवा विभिन्न खालका गतिविधिहरूले गर्दाखेरि यिनीहरूको महत्त्व चाहिँ छैन। अब यहाँ चाहिँ हामीले यस्तो देख्न पाइयो। यहाँ पानी भएको कस्तो आनन्द हुन्थ्यो होला।
पोखरी चाहिँ पहिला बनायो भने ठ्याक्कै प्राकृतिक पोखरी नै बनाएको क्या गाउँमा। त्यतिखेर पोखरीमा मौलो गाड्ने चलन छ नि, त्यो मौलो सहित छ क्या भाइ, त्यो राम्रो। यहाँ चाहिँ लट्ठी बनाउने कार्यक्रम चलिरहेको छ हाम्रो।
हजुर,
हामीले चाहिँ यो फरेनरहरूले त्यहाँ दुईवटा लट्ठी टेकेर हिँड्दै गरेको देखेर कतिलाई के लाग्छ होइन, के गर्यो होला जस्तो लाग्छ होइन।
हो
तर त जब त्यो लट्ठी लिएर उकालो ओह्रालो झरिन्छ नि, त्यसपछि मात्रै थाहा हुन्छ कि त्यसको महत्त्व भन्ने कुरा होइन, त्यसले कति सपोर्ट गर्छ भन्ने कुरा होइन, हिँड्नमा त्यो घुँडालाई अलिक सेफ राखिरहनुमा।
हो,
त्यही भएर लट्ठी चाहिँ the most important thing you need to carry on your के भन्छ हाइक ट्रेक what ever है। Thank you.
गजब गजब। ल उहाँको यो एकदमै राम्रो। ओ राम्रो सजेसन रह्यो। यदि तपाईँहरू पनि हिँड्न त तपाईँहरू सबै चाहिँ लट्ठीहरू लिएर हिँड्नुहुन्छ, स्टिकहरू लिएर हिँड्नुहुन्छ, थाहा छ, म मात्रै हो स्टिक लिएर नहिँड्ने। मलाई चाहिँ एकदमै यहाँ चाहिँ यो क्यामेरा पनि गरिराख्नु पर्ने भएर मलाई एकदमै अल्झाउँछ। अहिले चाहिँ प्रयोग गरिरहेको छैन, पछि चाहिँ मैले प्रयोग गर्नु नै पर्नेछ। ढलान हानेर साथीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ। हाम्रो दिनेश सर चाहिँ एकदमै पछाडि हुनुहुन्छ।
हेलो कपिल सर, जाउँ कपिल सरलाई कुरेर बसिरहेको छु म। Let's go.
ल सर हजुर चाहिँ सवारी भइसक्योस्। अहो गजब, उहाँको चाहिँ हिँडाइ चाहिँ मरद छ के मरद। चल्यो। रोया जस्तो। अब यस्तो सुन्दर मनमोहक दृश्यहरूको काखमा सामिप्यतामा आउँदै गर्दा हेर्नुहोस् त यहाँनिर यो तपाईँहरूको लागि भारी बिसाउन पर्खिरहेका चौताराहरू यसरी भट्किएर एकदमै यो छोडेर अनि एकदमै नराम्रो जस्तो भइसकेको छ। बेला बेलामा हामी आइरहन्छौँ त यिनीहरू पनि अपडेट भइरहन्छन्, होइन त सर?
एकदम।
यो ल पल्तिर जाउँ। आउनु गए त यो यार, कति गजबको ठाउँहरू छ यस्तो हाम्रो यो वन पाखा। यो त धेरैजनाले त यहाँनिर चाहिँ दाउरा घाँस गरेको ठाउँ पनि होला। हामी पनि आज घुम्नको लागि मनोरञ्जनको लागि आएका छौँ। त्यहाँ उता जाने ठाउँ छ क्या, आउनु। ल हामी चाहिँ यो तलतिर आइएछ, झरिएछ, यो बाटो बिराइएछ, मिस वे चाहिँ अगाडि बढिएको रहेछ। त्यही कारणले हामी चाहिँ त्यो चौताराबाट उकालो जान पर्दो रहेछ जस्तो लाग्यो है। यहाँनिर यो चौतारीमा उकालै जानु पर्दो रहेछ जस्तो लाग्यो। हामी चाहिँ एकदम ओह्रालो झरेको कारणले। ल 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 चल्यो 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 चल्यो। ल हामी चाहिँ यस्तो खालको झाडीमा टपमा हराइरहेको अवस्थामा तल गएर फर्केर पनि आइसकेका छौँ र हामी भने जस आफ्नो बाटो खोजीमा छौँ। आइरहनु भएको छ साथीहरू पनि पछाडि पछाडि। हो यात्रा हाम्रो लामो छ है, हिँडौँ साथी नथाकेर। गजब छ हाम्रो कृष्ण दादा चाहिँ रिटायर आर्मी भएको कारणले हेर्दै चाहिँ एकदमै लोभ लाग्दो ज्यानसँग आफ्नो पाइलाहरू उत्सुकताका साथ अगाडि बढाइरहनु भएको छ। अनि विमल सर पनि टकटक उसैमा पछ्याइरहनु भएको छ भने अन्य साथीहरू पनि अलि पछाडि हुनुहुन्छ। केही छैन, यो जङ्गलको बाटो यस्तै हो, यसरी नै हिँड्नुपर्छ।
बल्ल भेटियो बाटो।
अझै त्यहाँ होइन, यो यस्तो भिडमा कहाँ बाटो हुन्छ त, हामी तलै त जानै पर्ने रहेछ क्या।
भेटियो क्या, यहाँनिर यही बाटो रहेछ कि।
साँच्चीकै भन्दाखेरि यहाँनिर यस्तो निगालोहरू छ। यो एक लेभलको यो टुसा हुने बेलामा चाहिँ तरकारी नै मिल्यो, त्यसलाई चाहिँ अब यसलाई अचार बनाएर खाए नि भयो, तरकारी बनाएर खाए नि भयो, जे खाए पनि भयो, जे गराए पनि भयो। अनि हुर्किसकेपछि यो यस्तो निगालो भइसकेको छ।
यो हाम्रो नेपालको यत्र यता 37,000 चाहिँ ती कैदीहरूलाई लगेर यो बुनाएर होइन ठ्याक्क चाहिँ।
हो नि, हाम्रो यस्तो यो जङ्गलमा भएको स्रोतहरूलाई प्रयोग गर्नको लागि कैदीहरूलाई लिएर यो चोया निकालेर डोको दाली नाम्लो यताउता बुने पनि हाम्रै गाउँमा पनि बुनेको भिडियोहरू हेर्नु भएको छ। एउटा डोको बुनेकोलाई 2000 पर्छ, मुढा बुन्छन् जम्मा 500को, त्यो पनि 400 बेच्छन् कि होइन।
हजुर।
हाम्रोमा त अनि 500को त डोको पर्छ यार। हेर्नुहोस् त यहाँ निकालो यो स्रोत चाहिँ खेर गइरहेको।
गएर तालिम गरेर पनि काम लाग्यो मामा आज। रोड पत्ता लगाइयो त।
जाउँ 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 है, जाउँ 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 जाउँ, गाडी छुट्यो गाडी छुट्यो गाडी छुट्यो। गुरु कस्तो लाग्दैछ यो बाटो हराइरहेको अवस्थामा?
राम्रो लागिरहेको छ। कपिल सरको सँगको यात्रा मिठो छ, मेमोरेबल, एकदम
अब आफ्नो बाटो बनाउने अनि चरम आनन्द लिने, त्यही होला है त अब हाम्रो विकल्प।
एकदम राम्रो हजुर।
आहा, जाने जाने, हिँड्नु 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 हिँड्नु, यही यही
नआएर
ल ल ल, टर्न चाहिँ हजुरको ल। यहाँ चाहिँ वेटिङमा हुनुहुन्छ एकदम साँघुरो। यो चाहिँ यहाँ यो सगरमाथा चढ्दै गर्दा यहाँ ट्राफिक जाम लगाइरहेछ है। हो के त्यही हो,
हजुर गुरु,
कति मिनट आँटिन्छ?
अब 15 मिनट भन्ने सकेको छ।
ए ओके।
पछिल्लो अपडेट छ।
तल्लो बाटो हिँड्छ नि त दादा।
आनन्द आइरहेछ। जति हेऱ्यो उति नाक जस्तो देखिन्छ क्या हो। हो हो, अब माथि माथि राम्रो भ्युज छ, राम्रो भ्युज, खुलेको वातावरण अनि पारी गाउँ हिमाल देख्न पाइने ठाउँ छ। ल आउनुहोस् आउनुहोस्, आयो आयो। ल हामी चाहिँ एउटा खालको ठाडो उकालोलाई क्रस गरेर यहाँनिर चाहिँ एउटा खालको पिकमा अथवा यो भ्यू पोइन्ट भनेको डाँडामा आइसकेको थियो, तर भ्यू त छैन। तैपनि हामी चाहिँ अब भने कता हो डाँडो? हामी करिब करिब 2700 मिटरको उचाइमा उक्लिसकेका छौँ है दाइ, टेन्सन नगर्नुहोस्। अब हामीलाई 400 मिटर मात्रै उकालो उक्लिनु छैन, 400 मिटर मात्रै उक्लिनु छ।
हो
आउनु दाइ, अब एकछिन है रेस्ट गरौँ, एकछिन रेस्ट गरौँ, गफा सफा गरौँ, झोला विश्राम। यी ल कता यहीँ त नझर्नु नि यार।
जुवा झर्छ
जय होस्।
कस्तो लागिरहेको छ यो यात्रा जङ्गलको बिचमा?
एकदम रमणीय, एकदम रमणीय जङ्गल सफारी घुमिएको छ।
रेस्ट माग्दा पनि साथीहरूले रेस्ट दिन्नन्।
अब एकछिन बस्ने हो।
ल बसौँ बसौँ।
च्याप्प।
तपाईँको आँखा चेन्ज भएछ कि मिलेको कि 11 जना है कमान्डर सहित होइन।
जङ्गलमा चाहिँ सानो इरोर भयो भने बाटो बिग्रिहाल्छ र हराइ पनि हालिन्छ। हामी चाहिँ जबरजस्ती गर्दै उकालो चढिरहेका छौँ, बाटो भेटियो भन्दै जस लडीबुडी गर्दै माथितिर उक्लिएपछि पक्कै पनि हामीले बाटो भेट्नेछौँ। भेट्यो भेट्यो बाटो भेट्यो।
खै खै पुग्नै सकिएन क्या।
धौ भयो भन्नु न।
हो
अब हामी हराइरहेको बाटोमा बल्ल बल्ल निस्किरहेको छौँ। साथीहरू कमिलाको ताती जस्तै तलतिर आइरहनु भएको छ। जस कमान्डर चाहिँ उहाँ हुनुहुन्छ भने भोइस कमान्डरको रूपमा चाहिँ मैले लिडिङ गरिरहेको छु। हे बालेन सरकार बाटो भेटाइदे मलाई। भेट्यो भेट्यो बाटो, बाटो भेट्यो बाटो। मजा आइरहेछ हामीलाई चाहिँ यति बेला, मजा आइरहेछ।
भाइ त्यता भिड रहेछ नि त
हजुर बाटो छ खै?
अँ एकछिन।
बाटो भेट्यो बाटो। साथीहरू एकदमै अतालिएको अवस्था चाहिँ देखिन्छ यहाँनिर। दाजु आयो त बाटो, आइरहेछ बाटो।
आयो, म ढल्किनु पर्यो,
अह बाटो त बनाउने हो नि। ओइ दूरी कायम गरेर आउँ है साथीहरू, यसो गर्दाखेरि पात्ता आँखामा लाग्दो रहेछ। त्यसैले हामी चाहिँ अहिले बाटो भेटाएर अगाडि बढिरहेछौँ।
तल झर्न कति लाग्छ?
अब हामी चाहिँ सर्लक्क लाएर हाम्रो डेस्टिनेसनमा पुग्न पुग्न लागिसकेका छौँ। यस्तो छ बाटो चाहिँ, यस्तरी हिँड्नुपर्छ यहाँ चाहिँ, कमान्डो टोली चाहिँ मात्रै हिँड्न सक्छ। ए यो चाहिँ बरुवा हो यो है, यो बरुवा भनेको नेपाली कागज बनाउने, यसको लोक्ता निकालेर अनि त्यसलाई चाहिँ र मेटेरियल बनाएर अनि चाहिँ कागज बनाउँछ होइन दादा?
के हो बरुवा भनेको दादा?
होला।
यो बरुवा अहिले तपाईँ थाहा छैन, यो बरुवा हो।
लोक्टा भनेको यसैको हो।
त्यो तारा खोलामा देखिन्छ नि होइन?
हो यसैको लोक्टा हो, तारा खोलामा हुन्छ।
यत्रो यत्रो भारी बनाएर लिएर आउने हो।
हो त्यही। ए यो बरुवा हो, यो चाहिँ एकदम झाडीमा छौँ हामीहरू। जङ्गलमा के हुन्छ र, यो बरुवा सरुवा देखाउने, जङ्गल सङ्गल देखाउने, निगालो सिगालो देखाउने, यस्तै छ यहाँको चलन चाइनेकहरूले।
के हो त्यो दादा?
यो लसुने साग हो क्या, यो लसुन साग हो यार, यो खानुपर्ने ल।
सागै हो?
यो ए लसुने साग हो साथीहरू है, यो चाहिँ टिपेर लगेर खानुपर्छ ल। यो चाहिँ म टिपेर लैजाने हो। यस्तो छ। अनि हामी जङ्गलतिर घुमिरहँदा अनि त्यसपछि धकायो हुन्छ नि, धकायो भन्ने चाहिँ यो हो। धकायोको गुन्द्रुक तपाईँहरूलाई मनपर्छ होला, धकायोको गुन्द्रुक। वाह लसुने साग मजाले म लिएर आउँछु है साथीहरू, लिएर आउँछु। ओहो के हो यस्तो डर लाग्ने पहाड पो छ त हौ। ओ आयो आयो आयो, पुग्यो पुग्यो। ओहो आयो आयो, टोली पुग्यो। अन्त त कलै छैन गलै छैन के गीत गाउनु मायाले। ओहो के हो यस्तो, प्लेनै दुर्घटना भएको थियो क्या।
केलानीको त्यो पछाडि जस्तो भयो दादा। यहाँ हामी जिन दाजुलाई के दिनु होला फेरि?
ल फाइनल्ली गाइस हामी चाहिँ गाजाको धुरीमा आइपुग्यो है। यहाँनिर चाहिँ यो टावर देख्नुहुन्छ, यो टावर हाम्रो ताराखोलामा रिले टावर राखेको, रिपिटर टावर राखेको छ नि। यो चाहिँ यहाँबाट रिले गरेर रिपिटर टावरले क्याच गरेर अनि त्यहाँ चाहिँ ट्रान्समिट गरेको छ। हामी चाहिँ यति बेला 3000 मिटरको उचाइमा आइपुग्यो। 3000।
अनि
ए ल सरहरू सबैलाई चाहिँ बधाई छ, तपाईँहरू अन्तत यो जहाँ चाहिँ डेस्टिनेसनमा पुग्नु भएको छ।
ठ्याक्कै टावरमा छौँ अहिले भाइ।
बसाइको आनन्द मजा कति आनन्द छ है।
अहिले भए त तल तारामा छ कि हाम्रो हात लागिरहेन।
अब यहाँ चाहिँ आधा आधा घन्टा जस्तो मेडिटेसन गरेर अनि त्यसपछि निस्किनुपर्छ।
बडो रमाइलो छ।
गजब छ।
अब अहिले फर्किने भाइ, हिँड्दै आउने हामी यता टिकटको कोटोबाट हिँड्दै आउने।
अरू बाँकी गर्दै गरेको कुराहरू हामी चाहिँ गर्दै गर्नेछौँ, देखाउँदै जानेछौँ, प्रस्तुत गर्दै जानेछौँ।
मैले यो जङ्गली लसुन जङ्गली लसुन चाहिँ, वन लसुन चाहिँ कपिल सरले टिप सिकाइदिएर मैले यो खाँदैछु यहाँ टिपेर भर्खरै यहाँ।
यो हो तरिका, यो हो 3000 मिटरको अल्टिच्युडमा पाइने यो चाहिँ एकदमै जङ्गली लसुन खाइरहनु भएको छ सरले।
खाइसकेँ, यति आनन्द, एकदमै टेस्टी।
कस्तो लाग्यो सर? गजब।
Thank you Kapil दाई।
ल यहाँ सरहरूले नि यसलाई हन्टिङ गरिरहनु भएको छ, शिकार गर्दै हुनुहुन्छ भनेर भनौँ न त होइन। ल दाइले
हामीले चिनेको थिएन, हाम्रो कपिल भाइले चाहिँ चिनाइदिएर यसो हेर्दा महँगो लसुनको वस्तु बास्ना आउँदो रहेछ। अब यसलाई
अब हामीसँग खाना पनि छैन, अब जङ्गलमा बाँच्ने सर्भाइभ गर्ने तरिकाहरू नि यिनीहरू।
यही हो। ए दिनेश सर हजुर, यहाँ त बेपत्ता रहेछ त, ठुल्ठुलो रहेछ त,
हान्यो हान्यो हान्नुपर्छ।
यो लानुपर्छ घरतिर।
स्वागत छ है हजुरहरूलाई गाँजा दहमा, गाँजाको धुरीमा। मैले चाहिँ यहाँनिर यो 3000 प्लसको मिटरमा रहेको यो लसुने सागलाई टिपिरहेको छु। यो टिपेर घर लिएर जानुपर्छ। सर्लक्क लाएर बरु जस्तो हुन्छ त्यस्तै टिपे भयो, घरमा ल्याएर फिल्टर गरेर खानुपर्छ। यो चाहिँ प्रसाद स्वरूप हुनेछ। प्रसाद स्वरूप लैजाँदै गरेको अवस्था। अब यहाँबाट हामीसँग खाना पनि केही छैन, सायद यही खाएर हामी बाँच्नुपर्ने पनि हुनसक्छ है।
के लमलम मुक्का छ कि हो?
यो यस्तै लमलम हाल्ने हो क्या।
त्यो तिर्न नपर्नु छुट्टै कुरो, हामीले तिरिरहेको छौँ क्या। तिमीले त कहिले तिरेको थियौ र?
मलाई भयो, मैले खान्न दाइ, मलाई भयो,
होइन,
ल प्रसाद त खानुपर्ने होला,
खानुपर्छ क्या यार।
खानु पऱ्यो। एउटा ग्रुपमा एउटा मगन्ते भएपछि नि ठिकै हुँदो रहेछ, अरूले खानु हुँदो रहेछ।
ज्यान चाहिँ पालिँदैछ।
मैले त्यो एक दुई पात पनि लिएर हिँड्नु खोजिरहेको थिएँ।
मकै राम्रो, यो राम्रो हो।
मलाई मकै एकदमै मनपर्छ क्या।
मलाई पनि मनपर्छ हो, म पनि लाग्छ भुटे
अब अहिले मकै आइछ नि दाइ, मकै किनेर खाइन्छ बजारमा।
बजारको त्यो यस्तो के भाइ, त्यो बिरको तेल हालेर भुटेर
यो अलि
होइन, त्यसो होइन दाइ, अहिले अब हरियो मकै आइसक्यो।
यो त छैन ल खाइरहन्छ हौ। तिम्रो यो कति बेला खाइन्छ भने अफिसबाट घर गयो भने त के खानु हुन्छ नि, थोरै झिक्यो मोबाइल स्टोरहरू मजा हुन्छ।
तेल परेको गर्छ है।
यो राम्रो पनि हो क्या।
अब हामीले त्यसरी खान्छौँ मेरो भाइ। तिमीले पहिला पहिला गाउँमा चाहिँ गोर्खाली काम गर्न गयो बेला यति मकै दिन्थ्यो, अनि त्यही छेउमा बसेर झ्याम झ्याम खाएर अनि फेरि काम गर्न हिँड्थ्यौ होइन, त्यही सम्झिन्छ कि।
अँ हो दाइ, हो
त्यस्तो होइन है भाइ, मकै खाइदियो
दुई भाइको एउटा राम्रो गइरहेको क्या सिरियल भाइ
मकै खाने त्यसरी हुँदै होइन क्या भाइ।
हो, त्यो चाहिँ होइन, त्यसरी होइन।
साथीहरू, यहाँनिर चाहिँ हामीले यो जैमिनी नगरपालिका वार्ड नम्बर 3 दमेकको माथि रहेको यो गाँजाको धुरी, यो जुन यसको अल्टिच्युड चाहिँ 3000 छ र यहाँनिर हामी आएर हामी चाहिँ बस्यौँ। यहाँनिर चाहिँ अब यति बेला तपाईँहरूलाई सुन्दर दृश्यहरू देखाउन मन थियो, तर यहाँनिर चाहिँ खासै यो बादलहरूले छोपेको कारणले हामी देखाउन सकिएन, माफी चाहन्छौँ होइन। र अहिले भने यहाँनिर हाम्रो सरहरू हुनुहुन्छ। अब यहाँ चाहिँ हामी एक्सपिरियन्स सेयर गरौँ न त होइन। म सर दिनेश सरसँग आउँछु पहिला चाहिँ।
धन्यवाद, धन्यवाद कपिल सर, एक्सपिरियन्स लिनुभएकोमा। यो जङ्गलको फर्स्ट टाइम यस्तो ट्रेलमा वाकिङ गरेको फर्स्ट टाइम कस्तो एक्सपिरियन्स भयो भने बिचमा बाटो भुल्ने ओर्ने पत्ता लगाउने, अब हाम्रो किसन दाईको कमान्डिङमा हाम्रो लक्ष्मण भाइ झन् पछाडि पछाडि परेर एकदम यो कस्तो रमाइलो भयो। हिजो हर्ष सरको म्यानेजमेन्ट साह्रै रमाइलो, तपाईँको ओभरअल पनि रमाइलो। यहाँ सबै साथीहरूलाई धन्यवाद छ। यो मलाई कहाँ कहाँबाट आएर देख्न जिटिएर तपाईँहरूसँग एकदम रमाइलो भइरहेछ।
अलि बाटोसम्म अलिक गाह्रो चाहिँ भएको थियो, तथापि हामी डेस्टिनेसनमा समयमै पुग्यो। एकदमै रमाइलो भएको छ। Thank you all for this support and for this, के भन्छ भाइ?
It's very good.
मलाई overall journey.
Management overall journey,
Okay, thank you.
धन्यवाद सर, हजुरको पनि एकदमै मिठो आयो है त।
adventurous journey.
ल कसैले के ऱ्यान्डमली ओ उता
नन्द सरलाई।
नन्द सरले
चलिरहेको रहेछ त साथीहरूको। अनि ल ल है कम्पिटिसन है, कति कति 6
58, 59, 60,
7
91।
61,
गइरहेछ है। यो दुवैजना चाहिँ उहाँहरू चाहिँ जिम गर्नुहुन्छ।
108, 109, 110।
कडा कडा
तल माथि तल माथि त्यहाँदेखि पल्टना जाल खा, पाइयो पाइयो जे जाने जे
होइन, अझैसम्म गर्दैछु।
लास्ट कति गर्छन् केटाहरूले? ल
ओ विमल सर विनर, यस्तो यो ताली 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 ताली। ल हो कडा ल।
अब पेटले नि खाली गर्न लाग्यो दाम।
अनि कति हान्नुभयो सर?
अब
वाह, कति हान्नुभयो, कति हान्नुभयो?
कति हान्यो?
125।
मभन्दा एक धेरै हान्यो।
जे होस् जितियो।
ओए तपाईँको 126।
ल कस्तो रह्यो दाइ उहाँहरूको जिम? कि केही मिलेको थिएन त्यो एङ्गल सेङ्गल हुन्छ नि।
मिल्याएको छ, मिल्याएको छ। के अहिले त म चुस्त दुरुस्त बनाइसकेँ त मैले।
ल गुरु, तपाईँको पनि यहाँनिर चाहिँ यो ट्रेक यहाँसम्म पुर्याउनको लागि तपाईँ एकदम भूमिका एकदम भयङ्कर ठुलो भव्य छ होइन?
एकदम राम्रो हजुर, एकदम एकदम खुसी छ।
अब चाहिँ तपाईँको अब जनता जान्न चाहन्छन्।
ल एकदम साथीहरू सबै सहभागी भएर जुन यात्रा गर्न पाइयो एकदम अविस्मरणीय लागेको छ मलाई। र भएन भने त हाम्रो दिनेश सर कहाँ न कहाँको अकल पनि ठ्याक्क माझ आएर दुई भाइको अहिले चुच्च पिच्च बिचा बिचा गइरहेको एकदम रमाइलो लाग्यो।
हजुर, यो ट्रेकिङ त अभूतपूर्व भन्छ कि यस्तोलाई, होइन?
ल
एकदम रमाइलो भयो।
ल अब सरको पालो। दादा हजुरको चाहिँ अब यो चाहिँ एकदम ठुलो
एकदम
अध्यक्षबाट केही मन्तव्य छ कि?
हात छ तपाईँको, चुत्त ल।
ठिक। ए हाम्रो बागलुङको चाहिँ साथीहरू चाहिँ को यो चाहिँ नितान्त चाहिँ व्यक्तिगत चाहिँ यो भ्रमण हो। खास गरी हाम्रो गोविन्द सरको चाहिँ परिकल्पनामा र नारायण सरको चाहिँ नेतृत्वमा चाहिँ यो हामीले चाहिँ र लक्ष्मण सर, नन्दराम सर लगायत सरहरूको चाहिँ व्यवस्थापनमा चाहिँ यो चाहिँ टुरको चाहिँ आयोजना गरिएको छ।
नेतृत्वमा
र यस टुरमा हाम्रो पूर्व सहपाठी दिनेश सरलाई पनि हामी चाहिँ स्वागत गर्न चाहिँ पाइएकोमा चाहिँ हामी अत्यन्त खुसी छौँ।
पाइएकोमा
यो गाजाको चाहिँ धुरीलाई यो जिपिएसमा चाहिँ एड गर्न चाहिँ अझ नसकिएको चाहिँ रहेछ, किनभने जिपिएसमा चाहिँ एड चाहिँ गर्न सकेको भए चाहिँ यहाँ चाहिँ आउने पर्यटकहरूलाई चाहिँ ट्र्याकिङ गर्न चाहिँ सजिलो हुन्थ्यो होला।
हामीले महसुस
त्यसले गर्दा चाहिँ सम्बन्धित निकायले चाहिँ यो कुरालाई चाहिँ मध्यनजर गर्नुहुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु।
अथवा सहयोग पनि गरौँला।
किनभने हामीले चाहिँ पर्यटन भनेर चाहिँ अब अहिले देश बाहिर समेत चाहिँ सिक्किम, दार्जिलिङदेखि लिएर चाहिँ बाली चाहिँ होइन, मलेसिया सम्म चाहिँ जाने स्थितिमा चाहिँ हामीले आफ्नै चाहिँ घर नजिकको चाहिँ स्थानीय पर्यटकीय स्थलहरूलाई चाहिँ हामीले अलिकति चाहिँ नजरअन्दाज चाहिँ गरेको जस्तो चाहिँ मलाई महसुस भयो। किनभने म आफै स्थानीय हो यहाँको, र पनि चाहिँ म अहिलेसम्म चाहिँ अहिले दोस्रो पटकमा आउँदैछु र मेरो गाउँको चाहिँ धेरै मान्छेहरू चाहिँ यहाँ अहिलेसम्म आउनु सक्नु भएको छैन,
मेरो गाउँकै मान्छे।
मेरो गाउँकै मान्छेहरू पनि चाहिँ। किनभने त्यसलाई हामीले चाहिँ प्रबन्ध गर्न सकिएन भनौँ होइन, अथवा त्यहाँनिर चाहिँ इन्फर्मेसनको चाहिँ ल्याक भयो भनौँ, अथवा केही न केही चाहिँ यसमा चाहिँ मिस भएको महसुस भयो। त्यसले गर्दा चाहिँ यसमा सम्बन्धित चाहिँ निकायहरू स्थानीय सबै चाहिँ को समन्वयमा चाहिँ यसलाई अझै प्रबन्धन गर्ने कुरा चाहिँ सबैले मिहिनेत गर्न सके। बागलुङ जिल्लामा ढोरपाटन, पछिको चाहिँ घुम्ते, पछिको चाहिँ नेक्स्ट डेस्टिनेसन चाहिँ गाजाको दह चाहिँ र गाजाको धुरी चाहिँ बन्न सक्नेछ भन्ने कुरामा चाहिँ म निश्चिन्त छु। पक्षमा चाहिँ केही चाहिँ त्रुटिहरू चाहिँ छुटपुट कुराहरू चाहिँ छ भने चाहिँ त्यसमा सबैले चाहिँ मिलाएर चाहिँ बुझिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
ओ गजब। अनि यहाँको यो रुट छ नि, जस्तो हामी त यो रुट आयौँ त्यो हलहली हुँदै, यहाँ आएपछि यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरू कता कताको यात्रा तय गर्नेछन्, डेस्टिनेसन तय गर्न सक्छन् यहाँबाट?
हजुर, यहाँ आइसकेपछि त चाहिँ अब यहाँदेखि अब बरेङको चाहिँ बरेङ साइडमा पनि चाहिँ जान सक्ने भए।
हजुर,
बागलुङको दक्षिणी बेल्ट चाहिँ बरेङ र चाहिँ जैमिनी
आउने पनि वेहरू होलान्,
हो, जैमिनीतिर चाहिँ मुभ गर्न सकिने भयो यहाँबाट। त्यसै गरी चाहिँ अब यहाँदेखि चाहिँ अब गलकोट नगरपालिका हुँदै ढोरपाटनतिर पनि जान चाहिँ सकिने भयो। र गलकोट नगरपालिकाको चाहिँ घुम्ते र ताराखोला पनि यही हुँदै चाहिँ जान।
जान पाउनेछन्, पाउनुहुनेछ यो खालको।
हजुर हजुर।
विशेष त हाम्रो हर्ष सरले भने जस्तो के देखियो भने हामी यत्रो यहाँ ठ्याक्क टावरमा आउँदाखेरि यो जस्तो हामी जुन ट्रेलमा आइयो नि, ट्रेलमा बिच बिचमा लस्ट भयो नि, यो चाहिँ स्थानीय तहले, प्रदेश सरकारले, प्रदेश पर्यटन मन्त्रालयले पदमार्ग भन्ने एउटा कार्यक्रम छ कि, त्यो मार्गबाट कमसेकम आउने चाहिँ सरल बाटो चाहिँ कमसेकम यो एउटा वे बनाइदिने भने यो चाहिँ टुरिज्मको हिसाबले एकदमै उहाँले भने जस्तो एकदम सम्भावना भएको ठाउँ छ।
हजुर।
यहाँको आकर्षक भूगोल, वातावरण, जङ्गली भेजिटेसन सबैले यो चाहिँ एकदमै मनमोहक दृश्य छ यसमा।
ल, यहाँ चाहिँ हामी यस्तो विषयमा गफ गाफ गर्दै गर्नेछौँ। हामी गफ गाफ गर्दै तलतिर झर्नेछौँ। साथीहरू झरी पनि सक्नुभयो, अब भने हामी झर्दै गफ गर्दै गर्नेछौँ है, कन्टिन्यू नै हुनेछौँ। अब यही सन्दर्भमा चाहिँ यहाँनिर हामी यो गाजाको धुरीमा आइपुग्दाखेरि धेरै खाले कुराहरू चाहिँ हामीले मनमा कैद गरेर राख्न सक्यौँ। यो खालको मोमेन्ट बन्यो। यहाँ चाहिँ आदरणीय सरहरू हुनुहुन्छ, हामी साथी भनेर भनिरहेछौँ यति बेलासम्म। अब भ्लग गर्दाखेरि यस्तै यस्तै हुन्छ। यहाँ आउँदाखेरि चाहिँ अब मजाको सिनारियो चाहिँ यो बादलले गर्दाखेरि नदेखिए पनि यहाँ चाहिँ खुलेको मौसममा आयो भने, खुलेको मौसम हेर्न चाहनुहुन्छ भने एकदम गजबको देखिन्छ। उहाँहरूले भने जस्तै अब टेक्निकल प्रब्लमहरू त होलान् बिस्तारै, अब हामी जस्तो मान्छेहरू आएर कसैलाई एक दुईजनालाई भए पनि देखाउन सक्यो भने प्रवर्धन त पक्कै नै हुनेछ। हाम्रो आशा र हाम्रो अहिलेसम्म गरेको कार्य पनि त्यो पनि हो। र तपाईँहरू पनि यस्तो खालको नेचरमा सजिलो वे भएर यहाँ आउन सकिने, छिटै अब गाडी भएकोमा पुग्न पनि सकिने, राम्रो छ यहाँको ठिक ठिकै छ। अनि बाँकी चाहिँ हामी कुराकानी गर्दै गरौँला है त। अब उकालो पनि लाग्यो सरहरू चाहिँ। ओहो, यहाँ पनि गजब रहेछ फेरि। तपाईँहरू पनि हामीले जस्तै अपेक्षा गर्नुभएको छ थियो होला, यहाँनिर हिमालहरू देखिन्छ होला अथवा खुल्ला चौर छ होला, केही छ होला भनेर। त्यो चाहिँ चौरहरू चाहिँ नरहेछ र यहाँनिर हिमालहरू चाहिँ पक्कै पनि देखिन्थ्यो, तर बादल लागेको कारणले देख्न सकिएन। र हामी यो ट्रेक गर्दै गर्दा खुब आनन्द भयो। हामी साथीभाइसँग कुराकानी गफगाफ रमाइलो गर्दै यहाँसम्म ट्रेक गर्दाखेरि मजै आयो। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। हामी अब गाजाको दहतिर लागेको छुट्टै भ्लग राख्नेछौँ। त्यति बेलासम्म स्टे ट्युन साथीहरू, टेक केयर।